राधे राधे सम्पूर्णमा म चुडामणि सुवेदी आज पनि एउटा नयाँ कार्यक्रम लिएर उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ एकजना पण्डितजी। आउनुहोस्, कति पनि ढिला नगरिकन उहाँको परिचयबाट हामी अगाडि बढ्नेछौँ। हजुर, राधे राधे।
राधे राधे।
हजुरको शुभ नाम?
मेरो शुभ नाम शिशिर ढकाल।
हजुरको घर कहाँ पर्यो होला?
मेरो घर इलाम, नेपाल।
इलाम, नेपाल। अहिले हाल कहाँ बस्दै हुनुहुन्छ?
अहिले हालमा म वृन्दावनमा बस्छु।
वृन्दावन आउनुभएको कति भयो?
म वृन्दावन आएको 1.5 साल जति भयो।
वृन्दावनमा तपाईँले आएर यहाँ के कस्तो वृन्दावनको बारेमा के बुझ्नुभयो? वृन्दावन यथार्थ के रहेछ? वृन्दावनमा सबैभन्दा धेरै चल्ने कुरा के रहेछ? वृन्दावनमा के के चाहिँ बुझ्नुभयो? वृन्दावनको बारेमा दुई शब्द छोटो मिठो बताइदिनुहोस् न।
वृन्दावन भनेको भक्तिको रस हो। यहाँ केवल भक्ति मात्रै हुन्छ। जसले भक्ति गर्न जानेको छ, जसले भक्ति गर्न बुझेको छ, उसले मात्रै वृन्दावनको महत्त्व बुझ्छ। यस्तो फोकट्टा घुम्न आउने, फोटो खिच्ने, त्यस्ताले वृन्दावनको महत्त्व बुझ्न सक्दैनन्। भक्ति नै सर्वश्रेष्ठ हो। भक्तिभन्दा सर्वश्रेष्ठ कोही पनि केही पनि छैन। त्यही भएर हामीले पनि सधैँ सधैँ भगवानको भक्ति गर्नुपर्छ। यो शरीर त के हो? यो शरीर त हाम्रो माटोको डल्लो जस्तै हो। त्यही भएर यो संसार सबै जङ्गल हो। हामी यो संसारमा फसिरहेका छौँ। हामी यो संसारबाट निस्किने प्रयास गर्नुपर्दछ। त्यही भएर खुब भगवानको नाम सङ्कीर्तन गर्ने, खुब भगवानको भजन गर्ने। यहाँनिर बस भक्ति हुन्छ, अरू केही पनि हुँदैन।
यो तपाईँले भक्तिको कुरा गर्नुभयो, वृन्दावनमा भक्ति छ भन्ने प्रमाण के छ? काहीँ तपाईँले प्रमाण भेटाउनु भएको छ? कुनै प्रमाणको एउटा श्लोक, तपाईँ त संस्कृतको विद्यार्थी हुनुहुन्छ, कुनै एउटा प्रमाण श्लोकको प्रमाण बताइदिन सक्नुहुन्छ?
प्लिज गर्न।
हामी माफी माग्न चाहन्छौँ, थोरै यो समस्याको कारण, यो बिजुलीको समस्याको कारण हामी थोरै दिन थोरै मिनटको लागि जानु पर्यो। फेरि पनि हामी स्वागत गर्दछौँ। उहाँले बताउँदै हुनुहुन्थ्यो वृन्दावन एकदम भक्तिमय जग्गा हो, यहाँ पर फोटो खिच्ने आदि इत्यादिलाई नआए पनि बेस, यसरी भन्न खोज्नुभयो उहाँले। बुझौँ यो भागवतमा केमा लेखेको रहेछ त वृन्दावन चाहिँ भक्तिको नगरी हो भनेर प्रमाण केही त होला नि त भनेर उहाँलाई म प्रश्न सोध्दैछु। आउनुहोस्, के भन्नुहुन्छ उहाँले?
थाहा छैन, के भन्नु? खासै थाहा छैन, भइहाल्छ, थाहा छैन।
अब होइन, उहाँले प्रमाण भेटाउको बारेमा थाहा छैन भन्नुभयो, ठिकै छ। सबै कुरा प्रमाण यथार्थ शास्त्रमा लेखेको कुरा हुन्छ, काहीँ न काहीँ त छ होला। यथार्थ यो हो कि मैले पनि बुझे अनुसार नारदजीले भक्ति महारानीलाई भन्नुभएको छ तिमी कहीँ नजाऊ। भक्ति महारानीले भन्नुभएको थियो यदि तपाईँले मेरो यो दुःखलाई हटाइदिनु भएन भने इदम स्थानम परित्याज्य विदेशम गम्यते मया। यदि तपाईँले मेरो यस्तो दुःखलाई तपाईँले हटाइदिनु भएन भने यो स्थान छोडेर म विदेशतिर प्रस्थान गर्छु भन्नुभएको थियो। तर नारदजीले यसो गर्न दिनु भएन। तिमी जाऊ, तिमी गएर सबैको मनमा बस, छायामा बस, तिमीलाई कहीँ जाने जरुरत छैन, तिमी तन मन धनमा बसेर बस भनेर यस्तो भक्ति महारानीले भन्नुभएको थियो। आउनुहोस्, अरू पनि केही प्रश्नहरू सोधौँ गुरुजीसँग। तपाईँले नेपालमा के के अध्ययन गर्नुभयो?
मैले नेपालमा रुद्री, चण्डी, वेद आदि इत्यादि।
वेद, चण्डी, रुद्री अध्ययन गर्नुभयो। रुद्रीको एउटा कुनै सजिलै आउने मन्त्र बताइदिनुहोस्।
हरि ओम चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणः मुखादग्निरजायत।
तपाईँलाई यसको अर्थ थाहा छ थाहा छैन? मतलब यसले अर्थ मलाई पुरै चाहिएन, यसले के भन्न खोज्दैछ बस यति कुरा थाहा छ कि थाहा छैन तपाईँलाई?
चन्द्रमा मनसो जा, चन्द्रमा भगवानको मनबाट उत्पन्न भए। चक्षु हो, चक्षु भनेको आँखा, आँखाबाट सूर्य उत्पन्न भए। श्रोत्राद द्वायुष प्राणस मुखाद अग्निरजायत, मुखबाट अग्निदेव प्रकट हुनुभयो।
जे होस्, तपाईँले अध्ययन गर्नुभएको रहेछ। अब भन्नुहोस्, तपाईँले चण्डी पनि पढेको छु भन्नुभयो, चण्डीको पनि एउटा कुनै चार श्लोक सुनाइदिनुहोस्।
चार श्लोक। या श्री स्वयं सुकृतिनं भवने स्वलक्ष्मी पापात्मनां कृतधियं हृदयेषु बुद्धि श्रद्धा सतं कुलजन प्रभवस्य लज्जा तां त्वं नतास्म परिपालय देवी विश्वम्।
यसले के भन्न खोज्दैछ भन्न सक्नुहुन्छ तपाईँ?
सक्दिनँ।
तपाईँले जे होस् यसको बारेमा तपाईँलाई खासै याद छैन होइन त? वेदको पनि एउटा मन्त्र सुनाइदिन सक्नुहुन्छ?
हरि ओम इखे त्वा इखे तोर्जेत्वा वायवस्तदेवो वः सविता प्राप्रहेतु श्रेष्ठतमाय कर्मण आप्याय ध्वम। बिग्रियो, बिग्रियो।
ठिकै छ, तपाईँले यति सुनाइदिनु भयो होइन। मिस्टेक सबैबाट हुन्छ, गल्ती हुनेकै मान्छेबाट हो, तपाईँ घबराउनु पर्दैन, गल्ती हुने भनेकै मान्छेबाट हो।
गल्ती हजार हुन्छन्।
अब तपाईँलाई गीत पनि आउँछ, ल एउटा सानो छोटो मिठो गीत पनि गाइदिनु न त ल।
कुन गीत? अपने तो अपने होते हैं। हाँ।
तपाईँ हिन्दी गीत पनि आउँछ, ल एउटा नेपाली गीत सुनाइदिनुहोस् एकदम, त्यसले चाहिँ मन खाओस् क्या।
ए तुलसी आँगनमा रोपौला जीवनभरि छातीमा राखी मायाले छोपौला, तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन भुल्ने हो छल्ला।
तपाईँले गीत त अत्यन्तै मिठो गाउनु हुँदो रहेछ। अब भन्नुहोस्, तपाईँले यो अन्त्यमा छल्ला प्रयोग गर्नुभयो, छल्लाको अर्थ के हो?
छल्ला डन।
तपाईँ मजाक मजाले गर्नुहुँदो रहेछ। आउनुहोस्, म पनि एउटा साहित्यकार त नभनौँ, जे होस् मलाई साहित्यप्रति अत्यन्तै रुचि छ। म तपाईँलाई एउटा कुनै मुक्तक सुनाउँछु, कस्तो लाग्छ कृपया भनिदिनु होला।
ओके।
आँखाभरि आँसु ममभरि मासु, जसले छोरी दिन्छ उसकै आमा सासु। कस्तो लाग्यो?
वाउ,
क्या कविता गई। तपाईँ नि एउटा सुनाइदिनुहोस्, जस्तो आउँछ त्यस्तै।
पछि म सोध्छु। हिमाल चुल्ली पल्लोपट्टि रायोको साग छ, हिमाल चुल्ली पल्लोपट्टि रायोको साग छ, मुठी जत्रो कम्मर छैन मुरीको फर्सी जत्रो चाक छ, मुठी जत्रो।
वाह, ल त्यसो भने अब तपाईँले मलाई अत्यन्तै हँसाउनु भयो। हँसाउनु, अब म तपाईँलाई केही क्वेसनहरू सोध्नेछु, त्यसको उत्तर दिनु होला। नेपालमा सबैभन्दा पहिलो प्रधानमन्त्री को बनेका थिए?
केपी शर्मा, यो शेरबहादुर देउवा।
गलत प्रश्न, गलत उत्तर।
गलत प्रश्न, थाहा छैन मलाई, को भन्नु?
यसको सही उत्तर हो भीमसेन थापा।
विजय थापा थियो।
भीमसेन थापा हो सबैभन्दा पहिलो प्रधानमन्त्री। अब तपाईँलाई दोस्रो प्रश्न, जब हामी स्कुटीमा चाबी हाल्छौँ त्यसलाई स्टार्ट गर्न के गर्नुपर्छ?
तपाईँहरूलाई सट्टो घुमाउने, सेल्फ हान्ने, उइँ पार्ने, सुइँ पार्ने, मुङ्गा लड्न सक्यो।
यदि भुइँमा लड्यो भने त करङ भाँचिन्छ, तर तारमा लड्यो भने के हुन्छ?
कोठारिन्छ।
केही प्रमाण छ तपाईँसँग?
अहिले त प्रमाण सब गइसकेछ।
ल गाइज, आजको लागि यति नै। भिडियो मन परे लाइक गरिदिनु होला। Thank you sir, thank you for watching. साइडमा रहेको सब्सक्राइब बटन दबाउन नभुल्नु होला, किनकि म यस्तै रमाइलो एकदम दमदार, हामीले रमाइलोको पलहरूमा काहीँ अपशब्द बोल्न सकेका हुन्छौँ, यसको लागि क्षमा माग्छौँ। मन्त्रहीनं बोलिहीनं भक्तिहीनं सुरेश्वर, यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे। आउनुहोस्, छुट्टिने बेलामा एउटा उहाँको मुखराबिन्दबाट छोटो चारारे मिठो सङ्गीत सुनौ, यानि कि श्लोक सुनौ, उसको अर्थ जानौ, त्यस पछाडि हामी बिदा हुनेछौँ। आउनुहोस्।
सन्ध्यान्ते देवपूजान्ते भोजनान्ते तथैव च त्रिभिः पक्षै त्रिभिः मासै त्रिभिः वर्षेण सिद्ध्यति।
यसको अर्थ पनि बुझाइदिनुहोस्।
यसको अर्थ ब्राह्मणसँग चाहिँ कहिले कहिले माग्दा आशीर्वाद माग्दै चाहिँ पुरा हुन्छ त।
ब्राह्मणले के के गरेको बेला चाहिँ आशीर्वाद माग्दा चाहिँ पुरा हुन्छ त भन्दाखेरि सन्ध्यान्ते, सन्ध्या गरेको बेला जब कोही ब्राह्मणले सन्ध्या गरिरहेको हुन्छ, त्यो सन्ध्या गरिरहेको ब्राह्मणले गएर यदि कसैले आशीर्वाद माग्छ भने त्यो पुरा हुन्छ। पूजा देव पूजान्ते, पूजा गर्दै गरेको ती देवताहरूको पूजा गरेको, भगवान शिवको पूजा गर्दै गरेको ती ब्राह्मणको यदि कसैले गएर आशीर्वाद माग्छ भने त्यो आशीर्वाद पुरा हुन्छ। अनि भोजनान्ते यदि कसैले ब्राह्मणलाई भोजन गराएर आशीर्वाद माग्छ भने त्यो पुरा हुन्छ। तर कहिले पुरा हुन्छ त? यदि त्रिवि पक्षे त्रिवि मासे त्रिवि वर्षेण सिद्ध्यति, यदि ती आशीर्वाद माग्नेप्रति श्रद्धा छ भने त्रिवि पक्षे तीन पक्षमा यानि 45 दिनमा पुरा हुन्छ। तर श्रद्धा थोर थोरै छ भने त्रिवि वर्षे त्रिवि मासै 3 महिनामा पुरा हुँदछ। अनि श्रद्धा पनि छैन, केही पनि छैन, बस आशीर्वाद मात्रै माग्यो भने पनि त्रिवि वर्षेण सिद्ध्यति, 3 वर्षमा चाहिँ त्यो जसरी भए पनि पुरा हुन्छ नि हुन्छ।
अब तपाईँले भन्नुभयो देव पूजान्ते, तपाईँले यहाँ अरू भगवानको पनि नाम लिन सक्नुहुन्थ्यो, किन शिवजी भन्नुभयो? के शिवजी मात्रै भगवान हुन्?
के भनेको देव भनेको सबै जान आइहाल्यो नि।
तपाईँले के भन्नुभयो? तपाईँले शिवजीको पूजा गर्दै गर्दा भन्नुभयो यो जनता जान्न चाहन्छ, भन्नुहोस्।
सन्ध्यान्ते देव पूजान्ते
भन्नुहोस्,
भोजनान्ते तथैव च।
भन्नुहोस्।
शिव पूजा देव पूजा दुइटै।
यस्तो हुँदैन। तपाईँले त अघि भन्नुभयो शिव पूजा गर्दै ठाउँमा गएर आशीर्वाद मागो भने मात्रै पुरा हुन्छ। अब भन्नुहोस् किन अरू भगवानको नाम लिनु भएन?
के अरे? अरू भगवानको नाम किन आयो? भगवान शिव, भगवान विष्णु, भगवान नारायण एउटै हो।
यो पनि मान्न छोड्यो यार। तपाईँले के भन्नुभयो? ल तपाईँले भन्नुभयो भगवानको पूजा गर्दै गरेको ठाउँमा गएर आशीर्वाद मागो भने पुग्छ। यो म सरक्क सहज स्वीकार गर्थेँ, तर तपाईँले भन्नुभयो, मैले शिवजीलाई नमान्ने होइन, शिवजी मेरो गुरु हो, देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ, गुरुजीको हातमा मैले नाममा लेखेको छु, नै गुरुजीको नाम मैले हातमा लेखेको छु। अब भन्नुहोस् तपाईँले त्यहाँनिर शिवजीको नाम मात्रै किन लिनुभयो कि शिवजीको पूजा गर्दा मात्रै आशीर्वाद मिल्ने हो र?
सन्ध्यान्ते देव पूजान्ते, शिव पूजान्ते पनि भनिन्छ यहाँनिर।
ल मैले माने शिव पूजा मात्रै भनिन्छ, किन अरू चाहिँ भगवान होइनन्?
देव पूजान्ते भनिसके त, देव भनेको देवताहरू।
तपाईँले त्यहाँ देवताहरू अघि भन्नुभएको थियो नि, यत्रो बहस हुने नि थियो। तपाईँले के भन्नुभयो? शिव पूजा गर्दै गरेको ठाउँमा तपाईँ किन तपाईँ